सबैजनालाई चाहिँ आज म यो क्रुज कन्ट्रोल कसरी चलाउने भन्ने कुरा बुझाउन गइरहेको छु है। यो देख्न सक्नुहुन्छ, यो चाहिँ क्रुज कन्ट्रोलको यो बटन हो है। अब यो थिचेपछि यहाँनिर एउटा बल्ब, एउटा बत्ती बलेको देख्न सक्नुहुन्छ यहाँनिर। अब म थिचेँ है, जस्तै अब यो थिचेँ है, अब यो इन्गेज भयो होइन। अनि यहाँ अर्को छ, यहाँ प्लस र माइनस छ है। यो थिच्ने बित्तिकै 49। अब यो 49 भएपछि नि मैले यो एक्सिलेटर बटार्नै पर्दैन है। हेर्नुहोस् है, एक्सिलेटर बटाउनु पर्दैन है। अब मैले यहाँ, अब यहाँबाट प्लस थिच्छु है। अब यो 49 मा 50 पुग्छ है, हेर्नु है। ल 50, अब यो 50को स्पिडमा गयो, 51 यसरी। अब मैले यति गरेपछि नि मैले एक्सिलेटर बटार्नै पर्दैन क्या। यी मैले यहीँ यी हात यति छ होइन, एक्सिलेटर, ओहो यार कुकुर, कुकुर। अब यो ब्रेक हान्ने बित्तिकै चाहिँ यो फेरि डिसएन्गेज भइहाल्छ। अब फेरि इन्गेज गर्नको लागि फेरि यहाँ थिच्यो, यी यहाँ थिच्यो, यहाँ थिचेपछि अब यी 40 भयो। अब यसरी बढाउने यी। अब मैले एक्सिलेटर बढाउनै पर्दैन, आफै बढ्दै जान्छ। अनि घटाउनुको लागि यताबाट एउटा पुस गर्ने छ, यो थिचेपछि यो घट्छ, फेरि बढाउने घटाउने यहीँबाट हो है। अब यति गरेर एक्सिलेटर बढाउनै पर्दैन। तर यो इन्गेज गर्नको लागि चाहिँ हाम्रो के हुनुपर्छ भने ट्र्याक्सन कन्ट्रोल पनि अफ हुनुपर्छ, अनि क्विक सिफ्टर पनि, क्विक सिफ्टर अन हुनुपर्छ है। अनि मात्रै यो क्रुज कन्ट्रोल चाहिँ काम गर्छ। क्रुज कन्ट्रोलको मेन फाइदा के हो भने नि, तपाईँको लङ रुटमा सिधा बाटो हिँड्दाखेरि चाहिँ तपाईँलाई एक्सिलेटर थिचिराख्नु पर्दैन होइन। अनि गियरहरू पनि अब क्विक सिफ्टरले गर्दाखेरि क्लचहरू थिचिराख्नु पर्दैन। यसले चाहिँ तपाईँलाई के दिन्छ, कम्फर्ट दिन्छ है। यो कम्फर्टेबलको लागि मात्रै हो यो, विशेष गरी, अथवा लग्जरीको लागि हो कि। मतलब अलिकति असहज हुन्छ नि त, अब दिनभरि यो एक्सिलेटर बटारिराख्नु त एकदमै गाह्रो हुन्छ सिधा बाटोमा त। त्यसले गर्दाखेरि यो चाहिँ त्यसको लागि हो है। अब यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल भनेको के हो भन्दाखेरि, ट्र्याक्सन कन्ट्रोल भनेको चाहिँ नि तपाईँको टायर र मुनिको रोडको त्यो जुन फ्रिक्सन छ नि होइन, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने हो क्या त्यो ट्र्याक्सन कन्ट्रोल भनेको चाहिँ होइन। तर यो हाम्रो के भन्छ, यो हाम्रो उसलाई इन्गेज गर्नको लागि चाहिँ, क्रुज कन्ट्रोल इन्गेज गर्नको लागि चाहिँ ट्र्याक्सन कन्ट्रोल चाहिँ अफ गर्नै पर्छ, अनि मात्रै हुन्छ। यहाँ यो टिसी रहेको हुन्छ कि, यो टिसी भन्नेलाई चाहिँ अफ गरेपछि आफै हट्छ, अनि मात्रै इन्गेज गर्न सकिन्छ है। ल कोही कोही नयाँ साथीहरू, कोही कोही यो क्रुज कन्ट्रोल चलाउनु आएको छैन भने यो भिडियो चाहिँ तपाईँहरूको लागि ल। ओके,